दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि यति बेला देशमा व्यापक विरोध भइरहेछ अनि फेरि व्यापक समर्थन पनि भइरहेछ। कसले समर्थन भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले घुँडा धसेर उहाँहरू
बुद्धिजीवीहरूले पनि गरेका छन् र पो त आश्चर्य छ।
केही बुद्धिजीवी भन्नेहरूले पनि गरेका देखिन्छ हैन। यही बेलामा रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा आउनुहुन्छ। अब भारतको यो सन्दर्भमा चाहिँ औपचारिक रूपमा कुनै प्रतिक्रिया आउला कि नआउला कि रविको भारत भ्रमणका क्रममा यो विषयमा पनि कुरा होला कि नहोला कि, के लाग्छ तपाईँलाई?
अहिले बिहान मात्रै एकजना भाइले रविले लेखेको एउटा लेख जुन भारतीय पत्रिकामा छापिएको छ अरे है, मलाई पढाएर सुनाउँदै हुनुहुन्थ्यो त्यो भाइले। त्यसमा अब हामी सीमाको विषयमा प्रमाण हेरेर मात्रै कुरा गर्छौँ, अरू कुराले इतिहास हेरेर कुरा हुँदैन भनेर लेखेको छ अरे। हामीले भनेको पनि कुरा त्यही थियो। हामीले भनेको कुरा के हो रोहितजी भन्नुहुन्छ भने महाकाली सन्धि या टनकपुर सन्धिलाई र सन् 50 को सन्धि हेऱ्यो भने अनि मात्रै अगाडि बोल्नु, नभए नबोल्नु भनेर हामी भनि नै राखेका छौँ नि त। टनकपुर सन्धि भन्नुहोस् या महाकाली सन्धि भन्नुहोस्, त्यो वास्तवमा त्यही नदीमा आधारित सन्धि हो क्या, त्यसै नदीको विषयको सन्धि हो। त्योभन्दा अथेन्टिक पेपर अर्को हुँदैन। बालेनले यहाँ अन्तर्राष्ट्रियकरण गर्न उनले विचार गरेको देखिन्छ ब्रिटेनको कुरा गर्ने बित्तिकै है। जुन चिज उनीहरूलाई त्यसको एक प्रकारको जानकारी आइसकेको छ, उनीहरूले त डिप्लोमेटिक तरिकाले गर्छन् नि त। यो विषय भारतको टप लेभलमा पनि त्यहाँका मिडिया च्यानलहरूमा त्यो यसको बहस भएको छ नि। हामी एचडी मुनिको बहसको विषयमा, ट्विटको विषयमा कुरा गर्छौँ, सुब्रमण्यम स्वामीको कुरा गर्छौँ, इभन राहुल गान्धीका कुरा गर्छौँ। हामी ती व्यक्तिहरूको चाहिँ बहस या उनीहरूको विचार सुन्दैनौँ जुन व्यक्तिहरूले भारतको मात्रै होइन भू राजनीतिमा नै प्रभाव पार्छन्। त्यस्ता व्यक्तिहरूको तर्क सुन्यौँ भने, उनीहरूको लजिक सुन्यौँ भने हामीहरूलाई पनि भू राजनीतिमा आफ्नो कदम चाल्नलाई सजिलो पर्छ। हामी जे चिज हामीलाई चाहिएको छ त्यो मात्रै सुन्दछौँ, जे चिज देशलाई चाहिएको छ त्यो चिज एभोइड गर्छौँ। महाकाली सन्धि हेर्ने बित्तिकै थाहा हुन्छ नि त्यसमा के भनेको छ भनेदेखि river Kali is a border river only on major stretches भनेको छ। भनेको मतलब हरेक ठाउँमा चाहिँ यो बोर्डरको काम गरेको छैन, खास खास ठाउँमा मात्रै यसले बोर्डरको काम गरेको छ भनेर चाहिँ त्यसमा स्पष्ट लेखेको छ। एउटा कुरा त्यो। दोस्रो कुरा बेलायतको तर्फबाट जुन बालेनले कुरा उठाए नि, हामी बेलायतको चाहिँ हामी सहयोग लिन्छौँ भन्ने टाइपको जुन कुरा उठाए त्यसको पनि जवाब आइसकेको छ। तपाईँहरूले फिल गर्नुभएको छ कि छैन, भारत आफ्नो सीमाको विषयमा बाइल्याटरल मात्रै कुरा गर्छ। त्यो सिमला एकर्ड भएको थियो सन् 65को लडाइँपछि या 72को लडाइँपछि हो क्या अरे, 71को लडाइँपछि सिमलामा भुट्टो र जुल्फिकार अली भुट्टो र इन्दिरा गान्धीको बिचमा। त्यसमा स्पष्ट के छ भने जे कुरा हुन्छ बाइल्याटरल मात्रै हुन्छ। चाइनासँग पनि उनीहरूको सीमा विवाद छ भारतको, त्यो पनि बाइल्याटरली मात्रै हुने भनेको छ। बङ्गलादेशको त बाइल्याटरली मिलाइ नै सकेको छ। जब बङ्गलादेश आजाद भयो त्यस बेलामा जुन भारतभित्र पसेको जुन भूभाग थियो या भारतको भूभाग जुन बङ्गलादेशमा पसेको थियो त्यहाँको पब्लिकको कन्सेन्टले, सहमतिले त्यो मिलाएको छ होइन। यस्ता अन्तर्राष्ट्रिय सीमाको जब समस्या पर्छ या एउटा भूभाग मूल भूभागबाट चाहिँ मूल देशबाट छुट्टिन चाहन्छ त्यस बेलामा त्यहाँ रेफरेन्डम गर्ने चलन छ होइन। त्यहाँको जनताले के भन्छ, एउटा कुरा त्यो। अर्को कुरा, मान्छेले इन्क्रोच गर्नु, अतिक्रमण गर्नु, जनताले अतिक्रमण गर्नु र सरकारले कब्जा गर्नुमा फरक छ। सरकारले कब्जा गर्नु भनेको मतलब के हो भने जुन सरकारले त्यहाँ कब्जा गर्छ त्यहाँ आफ्नो प्रशासन लागू गरेको हुन्छ, त्यहाँ आफ्नो सुरक्षा लागू गरेको हुन्छ, त्यहाँ आफ्नो कानुन लागू गरेको हुन्छ। बेलायतले करिब 250 वर्ष भारतमाथि राज गर्यो, उसले आफ्नो कानुन लगायो नि त। जब भारत स्वतन्त्र भयो त्यसले आफ्नो कानुन बनायो, आफ्नो कानुनले चल्छ नि। अब बेलायतको कानुनले चल्दैन। बेलायतले इन्डाइरेक्टली हामीसँग ब्रिटिस राज्यको बेलामा भएका कागज र प्रमाण दिन सक्छौँ। सन् 50 र टनकपुर सन्धिलाई चाहिँ तिमीहरूले नै गरेको सन्धि हो, त्यसमा के लेखेको छ त्यो हेर भनेर भनेको छ। त्यसको डाइरेक्ट इम्प्याक्ट आज बिहानको भारतीय पेपरमा रवि लामिछानेको कुराले स्पष्ट पारिदिएको छ। अब योभन्दा क्लियर भएपछि अब यहाँ बुद्धिजीवी नो म्यान ल्यान्डको कुरा गर्छ। नो म्यान ल्यान्ड भनेको के हो? न भारतको न नेपालको, त्यो 10 गजा जसलाई भन्छ, त्यहाँ त अतिक्रमण हुन्छ, कब्जा हुँदैन क्या। देशको कब्जा भएको भए त्यहाँ देशको कानुन लाग्छ। त्यो दुईटै देशले हटाउने, त्यो इन्क्रोचमेन्ट हटाउने जिम्मेवारी दुईटै देशको। अब यहाँ खटेमाको कुरा गर्छन् कञ्चनपुरतिरको र के अरे लखिमपुर खिरीको। कति मान्छेले त्यो देखेकै छैन, नदेखेकोले यहाँ व्याख्या गर्छ। 21 सालमा त म त्यहीँ थिएँ लखिमपुर खिरीमा र खटेमामा त त्यहाँ डिभिजन थियो, वन डिभिजन थियो भारतीय तर्फबाट। म त्यहाँ त्यस बेलामा कञ्चनपुरमा पढे लेखेका मान्छे भनेको हातमा औँलामा गन्न पुग्थ्यो हेर्नुहोस्, कि डिएफओ हुन्थ्यो पढे लेखेको, कि इन्जिनियर हुन्थ्यो अलिकता जान्ने। र म त्यतिखेर अलिक पढे लेखेको, अङ्ग्रेजी बोल्न जान्ने, त्यस बेला डिएफओहरू मेरो साथी हुन्थे। म पनि भारतको डिएफओहरूलाई चिनेको हुन्थेँ, किनभने म पनि एउटा फरेस्ट कन्ट्र्याक्टर भएको हुनाले। र बनबासामा भएको जुन ब्यारेक थियो, भारतीय ब्यारेक थियो, त्यसको कर्नेल मेरो साथी थियो। एभ्री विकएन्डमा मकामा रक्सी खान आउँथ्यो, एभ्री विक एन्डमा मलाई बोलाउँथ्यो। हामी त्यस्तो साथी थियौँ। र त्यहाँ कुनै सीमामा इन्क्रोचमेन्ट भयो त्यतिखेर चाहिँ चोरी सिकारीको कुरा हुन्थ्यो हेर्नुहोस्। त्यस बेलामा हामी मिलाउँथ्यौँ, उनीहरूकोमा हाम्रो मान्छे त्यहाँ थुनिएको हुन्थ्यो, उनीहरूका मान्छे हामी कहाँमा थुनिएका हुन्थे, हामी त्यो असल बदल गर्थ्यौँ। अङ्ग्रेजीमा इन्टरप्रेटरको काम र मिलाइदिने काम म गरिदिन्थेँ हेर्नुहोस्। त्यस कारणले मलाई प्रत्यक्ष अनुभव छ। अब के भयो भन्नुहुन्छ भने म 21 सालमा कञ्चनपुरमा जाँदाखेरि यो मैले निमकानजीलाई भनेको, निमकानजीले यसको यो तर्क दिनुभएको छ। र त्यहाँ हाम्रो जङ्गल एरियाले छुएको थियो। अहिले कति जङ्गल मासी, हाम्रो त जङ्गल मास्नु बाहेक त अर्को कामै छैन। त्यस बेलामा मेरो विचारमा कञ्चनपुर जिल्ला 60% चाहिँ जङ्गलले ढाकेको थियो, अहिले 20% ढाकेको छैन। अनि त्यो जङ्गल त साफ भयो। अनि हाम्रा जुन किसानहरू छन् या जग्गा धनी छन् उनीहरूले 7-10 गजा पनि मिचे, आफ्नो खेत बनाए, पारी पनि 10 गजा गरे। जङ्गे पिलर त जङ्गबहादुरको टाइममा लगाएको हो कि होइन? त्यो जङ्गे पिलर कसले सार्छ? भारतले सारेको छ, नेपालीहरूले हतपत त सार्दैन नि। मिच्छ कसले? जो बलियो छ उसले मिच्छ नि। हामी के भारतभन्दा बलियो छौँ? अहिले भारत र इभन इन नेपाल,
मैले यहाँलाई रोकेँ अब एकैछिन। जस्तो रासोपा सभापति रवि लामिछानेको यो भारत भ्रमण अनि भारत भ्रमणकै पूर्व सन्ध्यामा रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको त्यो अभिव्यक्ति र हो यो समयमा भारतमा औपचारिक रूपमा भनौँ न त्यहाँको भाजपाका तर्फबाट या प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि त्यहाँ भेटघाटको कुरा छ क्यारे रवि लामिछानेको, हो यो समयमा चाहिँ उठ्न सक्ने विषयहरू के हुन सक्छन्, मैले यहाँ चाहिँ केन्द्रित गर्न खोजेँ।
तपाईँले बालेनकै शाहको कुरा गर्नुभयो। बालेन शाहले त्यो जुन सम्बोधन गरे या जवाब सवाल जवाब लिए त्यो सेड्युलमा थिएन, कसैलाई पनि थाहा थिएन। उनले त्यो प्रतिनिधि सभामा जानुभन्दा केही घन्टा अगाडि, 10-12 घन्टा अगाडि को आएको थियो नेपालमा? अमेरिकाको सहायक मन्त्री आएको थियो, हो कि होइन? तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ मौकामा रोहितजी, म त डेली बोल्छु नि। जब क्वाड्सको मिटिङ भयो, क्वाड्सको कमान्ड चाहिँ भारतलाई सुम्पिएको छ, अमेरिकासँगको चाहिँ अन्डरस्ट्यान्डिङ भयो, सम्झौता भयो उनीहरूको। अहिले ट्रेड ट्रिटी पनि अहिले साइन हुँदैछ, फाइनल स्टेजमा पुगिसक्यो भने र भारतीयहरूले भन्दैछ। अब यहाँ अमेरिकाले, युरोपले, क्वाड्स कन्ट्रिजहरूले र इन्डो पेसिफिक मात्रै होइन, साउथ, ग्लोबल साउथ कन्ट्रिजहरूले पनि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ भारतले जे दृष्टिकोण हेर्छ त्यो हेर्छ भनेर मैले भनिसकेको छु नि। यो जुन बोले यिनले, त्यो अमेरिकनहरूले तिमीहरूले भारतको विरोध नगर भनेर त्यो बोल्न खोजेको किन भन्नुहुन्छ भने त्योभन्दा पहिले उनैको सरकारको प्रवक्ता शिक्षा मन्त्रीले यो भिजिटसँग सरकारको कुनै मतलब छैन, उहाँ आफ्नो तरिकाले जाँदै हुनुहुन्छ भनेर भनेको त तपाईँलाई थाहा छ। त्यसलाई काउन्टर गर्न, त्यसलाई प्यासिफाई गर्न गरेको थियो। तर एउटा क्षुद्र कुरा चाहिँ बेलायतको कुरा निकालिदिए त्यहाँ जाँदा जाँदै बेलायतले जवाब पठाइसक्यो। अब को सेकेन्ड भयो त? अब रह्यो भारतको कुरा, भारतमा रविको कुरा। मोदीले भोलि भेट्ने भयो, त्यो कन्फर्म भइसक्यो। त्यो एउटा सन्देश हो। जे जे ट्रिटमेन्ट दिन्छ त्यो बालेनलाई सन्देश हो। एउटा सन्देश के हो भन्नुहुन्छ भनेदेखि प्राइम मिनिस्टर भइसकेपछि आवश्यक पर्दाखेरि जोसँग पनि भेट्नुपर्छ, प्रोटोकल हेर्नु हुँदैन भन्ने कुरा हो। किनभने रवि त एउटा रुलिङ पार्टीको प्रेसिडेन्ट मात्रै हो। जुन नितिन के पाण्डे कि के भन्ने छन् नि अहिले त्यहाँ चाहिँ नवीन ऊ हो क्या अरे होइन, त्यहाँको अहिले भाजपाको अध्यक्ष, उनको र मोदीको तुलना हुन्छ त? त प्राइम मिनिस्टर र पार्टी प्रेसिडेन्टको कहिले पनि तुलना हुँदैन। प्राइम मिनिस्टर भनेको एक्जिक्युटिभ चिफ हो, ऊ पार्टीसँग मात्रै सीमित हो। उसको काम, पार्टी सभापतिको काम सरकारको नीतिलाई आफ्नो कार्यकर्ता मार्फत जनतामा पुर्याउनु हो। अहिले के गरिदिएको छ भने तिमीहरू व्यक्तिभन्दा ठुलो पार्टी हो, यो 2/3 चाहिँ स्वतन्त्र पार्टीले पाएको हो, बालेनले पाएको होइन भनेर जुन किसिमको ट्रिटमेन्ट दिएको छ भारतलाई, बालेनभन्दा चाहिँ स्वतन्त्र पार्टीको बहुमत चाहिँ उसलाई के अरे महत्त्व छ, बालेन एज अ पर्सन महत्त्व होइन भन्ने त्यो चिज बनेको छ। अब तेस्रो कुरा त्यहाँ के कुरा हुन्छ होला, हामी त्यो पनि अन्दाज गरौँ। यो कुरालाई निस्तेज पार्नको लागि त्यहाँ बालेनलाई बोल्न लगाएको हो। त्यो कुरा अघि हामीले भनिसक्यौँ। यस विषयमा रविले लेखिसक्यो, उसले पनि के अरे हाम्रो मोदीले पनि कुरा गर्दाखेरि आप लोग जाके टनकपुर सन्धि देख लीजिए, उसमें जो लिखा है वही कर देंगे भनिदिन्छ, कुरा सिद्धियो। त्यो दिइसकेको छ, म सुरुदेखि भन्ने हो। किन चाहिँ यो त्यो टनकपुर सन्धिको त कागज त होला नि कि अस्ति 24 गते त्यो पनि जलाइदिए, छैन भने मोदीसँग माग्नु, त्यहाँ भारतसँग माग्नु, ल्याएर यहाँ तपाईँहरूलाई दिनु, तपाईँहरू बहस सुरु गराइदिनुहुन्छ, हामी बोल्न तयार छौँ। उहाँका पनि पक्ष निमकान्तजीले पनि बोल्नुहुन्छ होला त्यस बेलामा, उहाँहरूलाई पनि बोलाउनुहोस्। यो के हो भन्नुहुन्छ भने अहिले भारत विरोधी सेन्टिमेन्टले यहाँ शासन गर्न खोज्दैछ। त्यहाँ उसले के भन्छ भने आपको शान्ति और स्थिरता कायम करना है, तपाईँलाई शान्ति र स्थिरता ल्याउनु छ। त्यो मैले सुशीलाजीलाई पनि भनेको, तपाईँलाई फोन गरेर पनि दिएको। त्यसको लागि पहिलो कदम तपाईँहरूको पार्टी फुट्नु हुँदैन, नेतृत्व चेन्ज गर्नुहोस्, हामीलाई सहयोग चाहिन्छ भने हामी दिन्छौँ, तर पार्टी चाहिँ फुट्नु हुँदैन। तपाईँ प्राइम मिनिस्टर हुन सक्नुहुन्न अहिलेको परिस्थितिमा भनेदेखि हामीलाई त क्लियरेन्स नभइकन हुँदैन, त्यस कारणले थर्ड मान्छेलाई राख्नुहोस् भनेर त म यो चिज त तपाईँलाई नै मैले एक महिना अगाडि भनेको जस्तो लाग्छ। अरू च्यानलमा म त डेली भन्दैछु, अबको नेतृत्व चेन्ज हुँदाखेरि बालेनको सट्टामा रवि आउँदैन, थर्ड पर्सन आउँछ, त्यो कुरा पनि एक प्रकारको क्लियर हुन्छ। तेस्रो कुरा, चौथो कुरा उसले के भन्छन् भनेदेखि तपाईँहरूको यसपालिको बजेटमा पोखरा र भैरवाको या डोवलले भन्ला, सबै चिज भनिसकेपछि अनि यो कुरा आउला कि तपाईँहरूले बिर्सेर पनि यो दुईटा एयरपोर्ट र 280 बिघाको जुन झापामा तपाईँहरूले चाहिँ चाइनिजहरूलाई दिँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँहरू दिन पाउनुहुन्न। त्यो भयो भने हामीले एक्सन लिनुपर्छ, हाम्रो सिक्युरिटीको कुरा हो। खास गरी 280 बिघा जुन झापामा छ त्यो चिकन नेकको कुरा हो, हामीहरूले एक्सन गर्नुपर्छ, त्यसमा तपाईँ विचार गर्नुहोस् भन्छ। अघि तपाईँहरूले यो चाहिँ दुईटा एयरपोर्ट चाहिँ तपाईँहरूले, किनभने लगानी त चाइनाको छ, 60 अरबको कुरा छ, त्यसमा रविले बुद्धि पुर्याउने हो भनेदेखि उनले त्यो एयर रुट मागेर हुँदैन। एयर रुट वास्तवमा रोकेकै छैन, यो मान्छेले न्यु खोजेको मात्रै हो, आफ्नो भ्रष्टाचार लुकाउनलाई मात्रै हो। एयर रुट रोकेर पनि रोकिँदैन। हेर्नुहोस्, पोखराको त रोकिने कुरै छैन। कुरा के छ भन्नुहुन्छ भने त्यहाँ दुईटा बेस हुने बित्तिकै बेस नदेऊ, चाइनालाई पनि बेस नदेऊ, अमेरिकालाई पनि बेस नदेऊ, दुईटा चिज तिमीहरू गर। त्यसको लागि हामीहरूले के गर्नुपर्छ गर, होइन तिमीहरू एक्लै बस्छौ भने पनि मलाई मतलब छैन, तर शान्ति र स्थिरता हुनुपर्छ। त्यहाँ कुनै पनि देशले त्यहाँ काम गर्नु, आफ्नो बेस बनाउनु हुँदैन, यो कुरा स्पष्ट भन्छ। एक मानेन भने हामीले जे गर्नुपर्छ तयार भएर बस भनिदिन्छ, कुरा सिद्धिको। हेर्नुहोस् अघि यो चिज अहिले अमेरिकाले यहाँ चाइना र भारतको बिचमा जुन लडाइँ गराउन खोज्दै थियो सुरुमा बसेर म यहाँ बेस बनाउँछु भन्ने कुरा, त्यो उसले छोडिदिइसक्यो र त त्यो दिन बोल्यो भनेर त मैले त्यही दिन भनिदिएको छु, बेलुका मैले भनिदिएको छु यो कुरा। यो चिज नबुझेर हामी यहाँ को थुरथुर काम्यो को चाहिँ गर्यो भनेर अनि यो हामी दुई प्याक त्यो वासा खाएर चाहिँ एक ग्लास वासा खाएर चाहिँ अनि राष्ट्रवाद हुने, राष्ट्र त डुबिसक्यो। जुन सरकारले शिक्षामा ट्याक्स लगाउँछ, स्वास्थ्यमा ट्याक्स लगाउँछ, त्यो सरकारले तपाईँलाई फ्री शिक्षा र फ्री स्वास्थ्य दिन्छ। मैले त यस विषयमा लेखेकै छु कि 75% जनतालाई नछुने बजेटले देश उँभो लाग्दैन। पर क्यापिटा होइन, पर पर्सन इन्कममा जानुपर्छ। म सुरुदेखि भन्दैछु। अब सबैतिरबाट फेल खाइसक्यो। अहिले भारतका जो नीति निर्माताहरूलाई प्रभावित गर्ने जुन बुद्धिजीवीहरू छन् उनीहरू के भन्दैछन् भनेदेखि यो जोसले मात्रै हुँदैन, जोस सँगसँगै विवेक पनि चाहिन्छ, होस पनि चाहिन्छ, दिमागमा चाहिँ सोच्ने सक्ने शक्ति पनि चाहिन्छ। त्यो युज नगर्दाखेरि यो जोसले मात्रै यो बिग्रिँदैछ। यो सरकार यसरी नै चल्यो भने 6 महिना टिक्दैन भनेर त उनीहरूको विश्लेषण छ भारतीयहरूको। अब अहिले हेर्नुहोस्, यो जुन ऊ छ के अरे बोर्डर छ होइन, बोर्डरमा त्यो 100 रुपियाँको काण्ड त अहिलेसम्म सेलाएको छैन। यो उसमा पनि एड्रेस गरेको जस्तो लाग्दैन मलाई बजेटमा पनि। यसपालि अब के अरे तपाईँको कृषिको धान रोप्ने बेला भइसक्यो, मलको कहीँ अत्तोपत्तो छैन, छैन भने महँगो हुन्छ, आयो भने पनि। डिजल पेट्रोल सस्तो हुने प्रश्नै छैन, अहिले भारतमै हाहाकार छ। यस्ता चिजमा कुरा गर्न पर्छ रविले। हामीले चाह्यौँ भने भारतलाई कन्भिन्स गर्न सक्यौँ भने, हामीले बिचौलिया हटाउन सक्यौँ भने भारतको रेटमा हामी सामान बेच्न सक्छौँ, भारतको रेटमा डिजल र पेट्रोल बेच्न सक्छौँ। त्यो बुद्धि छैन भनेदेखि मेरा कार्यक्रम हेर्नु, तपाईँहरूले बुद्धि पाउनुहुन्छ। त्यो भारतसँग सहयोग लिनुपर्ने हो। भारतसँग तपाईँले जतिसुकै रिस गरे पनि, जति पनि न्यु खोजे पनि त्यसको असर हाम्रो जनतालाई पर्छ। तपाईँले भारतमा नटेकिकन कुनै सामानै ल्याउन सक्नुहुन्न, अमेरिकाले प्लेनले ल्याउन सक्दैन, तपाईँ टिबेटको बाटो लिएर आएर तपाईँले सामान आपूर्ति गर्न सक्नुहुन्न। अनि कहाँबाट गर्नुहुन्छ? अनि किन न्यु खोजेको? अब एउटा चिज रविलाई के भन्छ भने एन्टी भारत सेन्टिमेन्ट चाहिँ तिमीहरूले बन्द गर।
त्यसको भरले तिमीहरू शासन नगर, हामीले तिमीहरूको कुनै सामान रोकेको छैन।
अहिले जस्तो त्यो सेन्टिमेन्ट त यहाँ लगभग अब बन्द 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 हुँदै पनि गयो नि होइन। जस्तो मैले किन भने भनेदेखि भारतको त बरु प्रशंसा चाहिँ यहाँ सुरु भइसक्यो नि होइन त। जस्तो मैले राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदको कुरा सुनिरहेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि भारत हाम्रो छिमेकी हुँदैन थियो भने कर्णाली र सुदूरपश्चिमका दाजुभाइहरू भोकै मर्थे भनेर भनिसक्नुभयो। भनेको त्यो भारतको त व्यापक प्रशंसा त त्यो सुरु भइसक्यो, कहाँ एन्टी इन्डियन सेन्टिमेन्ट अब त होइन।
होइन, त्यो के छ भन्नुहुन्छ भने यो तपाईँ हामीले हाम्रो बहसले पनि कुरा आएको छ, हामी इन्टरभ्यू त दिँदैनौँ, हाम्रो त छलफल हुन्छ, विषयवस्तुमा छलफल हुन्छ। सायद हाम्रो यो एक वर्षको मेहनतभन्दा बेसीको मेहनत हो यो राष्ट्रिय सवालले चलाएको। राजनीति बुझ्नुपर्छ, राजनीति गरेर शुद्ध हुँदैन। राजनीति गर्नेले त तमासा त के अरे गाई जात्रा त सदनमा देखाइराखेकै छन् नि। कोही एक्लै एक्लै सिङ्गल सिङ्गल भिड्न आइज भन्छन्, कोही मनपरी गाली गर्छन्, कोही के अरे उसको चाहिँ ती सिक्युरिटीहरूको माथि चढेर कुट्न खोज्छन्। त्यो त गाई जात्रा देखाएको छ नि त, हो कि होइन? बल्ल यिनीहरूले के बुझेको छन् भनेदेखि मिलेर विकास हुन्छ, फुटेर विकास हुँदैन। त्यो चिज हामीले पनि बुझाउन खोजिराखेका छौँ। अब हामीलाई नै गाली गर्छन् त त्यसको त फल त बिस्तारी बिस्तारी हेर्दैछन्। तर यसमा एउटा चिजमा चाहिँ मलाई शङ्का छ है, जतिसुकै राम्रो भए पनि एउटा चिजमा हामी चनाखो हुनुपर्छ। तपाईँ जस्ता सिनियर मिडिया पर्सनहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि यही लै लैमा नै भारतलाई हामीले आफ्नो सुरक्षा र विदेश नीति सुम्पिन बेर छैन। त्यसबाट चाहिँ यो चाकरीको पराकाष्ठ हुन्छ है, त्यो मैले प्रबल सम्भावना देखेको छु। हाम्रो नेपालको सोच्ने तरिका, माइन्डसेट जुन चाहिँ छ हाम्रो नेताहरूको, त्यो चिज सायद यसपालि कुरा उठ्छ होला। अहिले गाईगुई नेपालमा पनि इभन राजावादीहरूको मुखबाट पनि यो चिज सुनिँदैछ, भुटानको मोडलमा नेपाललाई सिक्योरिटी र फरेन पोलिसी किन भन्नुहुन्छ भने यो सरकारले, मैले सुरुदेखि भनेको थिएँ, यो बालेनको म प्रशंसक होइन, तपाईँलाई थाहा छ है, यसरी देश चल्दैन त्यो पनि तपाईँ र मलाई नै थाहा छ। र त्यस बेला हामीले के भनेको थियो भनेदेखि जसरी आए, जसले ल्यायो, किन ल्यायो त्यो अब गौण भइसक्यो। बालेन हाम्रा प्रधानमन्त्री भइसके, बालेनलाई बलियो बनाउनुपर्छ, त्यही अनुसारले सल्लाह दिनुपर्छ। त्यो शक्तिलाई पनि पन्छाएर भारत र चाइनालाई पनि टाढा राखेर एउटा नन इन्टरफेरेन्सको परराष्ट्र नीति हुनुपर्छ। त्यसको लागि सर्वपक्षीय मिटिङ राखेर सर्वपक्षीय एउटा नीति, राष्ट्रिय नीति बन्नुपर्छ र त्यो भयो भने नेपालको विकास स्वाभाविक रूपले अगाडि जान्छ। त्यसमा यिनीहरूले घुर्की, भारतले, चाइनाले, अमेरिकाले घुर्की लाउँदाखेरि पनि हामीलाई त्यो जनताको सर्वपक्षीय नीतिले चाहिँ साथ दिन्छ भनेको बल नै त्यो हो भनेको थिएँ। त्यतापट्टि नगएको हुनाले अब थर्ड पार्टीको नाम आउँदाखेरि, प्राइम मिनिस्टरमा आउँदाखेरि यो सौदा हुने चान्स देख्दैछु म। त्यो भयो भने अब त्यो अहिले त कस्तो छ भने एउटै औषधि 10वटा ब्रान्डमा पाइन्छ, हो कि होइन? एउटै 10वटा डक्टरका जानुभयो भने त्यो 10वटा किसिमको बेग्ला बेग्लै डक्टरले बेग्ला बेग्लै नाम लेख्छ, आखिर चिज एउटै हो, हो कि होइन? त घुमाइ फिराइकन अहिले हामीसँग पैसा छैन, आर्मीको लाई चाहिँ अहिलेको भू राजनीति अनुसार सक्षम पार्नको लागि लोन लिएर या सहयोग लिएर आर्मी त्यो बहानामा पनि कमान्डमा जान सक्छ। विदेश नीति चाहिँ अहिले अधिकांश देश, चाइना बाहेक अधिकांश देशले भारतलाई फलो गरिराखेको हुनाले भारतीय विदेश नीति अनुसार नीति हुने भन्ने त्यो किसिमको चाहिँ इन्डाइरेक्ट खेल हुन सक्छ। यसको प्रबल चान्सेस छ, प्रबल चान्सेस छ। यो चाहिँ हामीले ध्यान दिनुपर्छ।
अब अन्त्यमा कतिपयले अब रविको यो भारत भ्रमणपछि बालेन शाह प्रधानमन्त्रीको यो आपत्तिजनक अभिव्यक्तिपछि बालेन नेतृत्वको सरकार नै ढल्न सक्छ भनेर पनि भनेका छन्, तपाईँलाई के लाग्छ?
हाम्रो देशको संरक्षण हामीले नै गर्नुपर्छ। मैले अघि यत्रो कुरा गरेको कुरा के हो भनेदेखि पार्टी नफुटाइकन आउँदाखेरि त्यो हाम्रो हितमा हुन्छ, नेपालको हितमा हुन्छ। पार्टी फुटाएर मेरो विचारमा मोदीले चाहिँ त्यो सल्लाह दिँदैन, किनभने उसलाई एउटा दह्रो सरकार चाहिएको छ जसले यहाँ शान्ति र स्थिरता ल्याओस्। कमजोर सरकारमा कहिले पनि शान्ति र स्थिरता हुँदैन। त्यसैले जनताले बुझेर 2/3 दिएको छ। अघि बालेनलाई हटाउला संसदीय दलको नेतामा, तर रविलाई ल्यायो भने त्यो झन् काउन्टर प्रोडक्टिभ हुन्छ। त्यो त्यहाँपट्टि रवि गयो भने हाम्रो स्वतन्त्र पार्टी फुट्छ या फुटाउनपट्टि लाग्छन्। अघि त्यस्तो अवस्थामा चाहिँ देशलाई नै नोक्सान छ, हामीले त्यो गर्न दिनु हुँदैन। तर रविले पनि यसपालि यो गलत सोच भएको नेतृत्वलाई हटाउनको लागि उसले एउटा सही मान्छे अगाडि सार्न सक्नुपर्छ, त्यो नभइकन हुँदैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।